दुर्गा प्रसाई समूहका थप 3 जना पक्राउ, आज सार्वजनिक बिदा। सहकारी ठगी मुद्दामा जिउका तिउ छँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमा फर्कँदैछन् रवि लामिछाने। सुरेश रजकको पोस्टमार्टम फण्डा, सरकारलाई सोमबारसम्मको अल्टिमेटम, बजारमा गोली फेला परेको हल्ला। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमा फर्किए रवि लामिछाने। गणतन्त्र पक्षधरको निष्कर्ष, ज्ञानेन्द्र व्यवस्था उल्ट्याउने गतिविधिमा लागे कारबाही गर्नुपर्छ। प्रहरीसँग माफी माग्दै दुर्गा प्रसाईले भने भागेको छैन। दुर्गा प्रसाई विरुद्ध साइबर ब्युरोमा अर्को उजुरी। प्रधानमन्त्री केपी ओलीले बोलाएको सर्वदलीय बैठकमा रासोपा र राप्रपालाई निषेध। बालेन विरुद्ध महानगरका कर्मचारी एकजुट। अनधिकृत व्यक्तिहरूबाट त्रास सृजना गरिएको आरोप, बालेन शाहमाथि लगाइयो ठूला आरोप। तिनकुने घटना अपडेट। रविन्द्र मिश्र, धवल शमशेर सहित 11 जना विरुद्ध राजद्रोहको मुद्दा। पत्रकारको शवमा गोली भेटिएको सन्देश भ्रामक भन्दै काठमाडौँ प्रहरीको प्रष्टीकरण। पूर्व राजाको बचाउमा राजावादी, निर्मल निवासमा ज्ञानेन्द्रको गुनासो। जलेर मृत्यु भएका पत्रकार बारेमा भ्रम फैलाइए कारबाही गर्ने प्रहरीको चेतावनी। तत्कालैमा कुलमान घिसिङ सिस्टम बसिसकेको छ, कुलमान भए पनि नभए पनि लोड सेडिङ हुँदैन भन्दै कुलमान घिसिङको दावी। तिनकुने घटनासँगै राजावादीको आन्दोलन प्रभावित। राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नै तयारीमा। तिनकुनेको हिंसात्मक प्रदर्शनमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता पनि पक्राउ। गणतन्त्रवादीलाई संसदबाटै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको चेतावनी, सके जेल हाल। तिनकुने स्थलगत प्रत्यक्षदर्शी भन्छन् आगो लागेको घरमा थिएनन् प्रहरी। तिनकुने घटनामा पूर्व राजाको भूमिकाबारेमा कंग्रेस आक्रामक हुँदा एमाले भने मौन। हिंसा भड्काउने योजनासहित राजावादीहरू सडकमा निस्किए भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको आक्रोश। हिरासतबाट छुटे स्वागत नेपाल। तिनकुने घटनाका दोषीलाई कारवाही गर्न नेकपा एमालेको माग। आफ्नै घरमा त्यत्रो हत्याकाण्ड मञ्चन गर्न सक्नेले जनताका छोराछोरी मार्न केही जस्तै मान्दैनन् भन्दै माओवादीका अध्यक्ष प्रचण्डको भनाई। रविन्द्र र धवल कम्तीमा 5 दिन हिरासतमा रहने गणतन्त्र पक्षधरको बैठकमा बाबुराम भट्टराईको भनाई। ज्ञानेन्द्रलाई बयान लिएर कारबाही गर्नुपर्छ, गृहमन्त्रीको सचिवालयको दावी। नवराज सुवेदीलाई नजरबन्द गरिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी गणतन्त्रवादी हो, यसमा शङ्का नगरियोस् भन्दै रासोपाका नेता सन्तोष परियारको प्रष्टीकरण। ज्ञानेन्द्रको विवेकहीनताका कारण राजवादीको आतताई सभा बन्यो भन्दै माओवादीका अध्यक्ष प्रचण्डको भनाई। सरकारको दबाव थेग्न नसकेर त्रिवीबाट दिए राजीनामा। राजावादीले आफ्नो चरित्र देखाए भन्दै गृहमन्त्री रमेश लेखकको भनाई। मन्त्रीको विवादित अडियो बारेमा रेशम रञ्जिताको एउटै स्वर, स्पष्टीकरणदेखि कारबाहीसम्मको चेतावनी। पूर्व राजालाई मुख्यमन्त्री पाण्डेको चेतावनी, नारायण इटीमा होइन निर्मल निवासबाटै लखेटिनु पर्ला। तिनकुने घटनामा पक्राउ परेका सबैलाई मंगलबारसम्म थुन्ने अनुमति। यी हुन् तिनकुने घटनाका पक्राउ 41 जना व्यक्ति। सुदूरपश्चिममा पठाउने मन्त्रीको नाम टुङ्गो लगाउने जिम्मा अध्यक्ष रञ्जिता श्रेष्ठलाई दिइयो। राजा लिन गएका थिए, पाउरोटी लिएर फर्किए, आखिर के भएको थियो आजकै समाचारमा हेर्नुहोस्। संसदमा राजेन्द्र लिङ्गदेनले छाती पिर्दै भने राजावादी यहाँ छ। बिग्रदो माहौलबीच आन्दोलन थालेका सहकारी पीडित भन्छन् राजावादीहरूसँग मतलब छैन। लोकतन्त्रका पक्षमा र पश्चगमन विरुद्ध गोलबद्ध हुन नेकपा एमालेको आह्वान। गणतन्त्र विरुद्ध ढुङ्गा हान्नेसँग माओवादीले कुम जोड्यो भन्दै नेकपा एमालेका नेता महेश बर्तौलाको आरोप। राजावादीले गरेको तोडफोड र आगजनीको जिम्मा ज्ञानेन्द्रले लिनुपर्छ भन्दै नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। राजावादीकै बदनाम गराए दुर्गा प्रसाईले अर्बपति ज्ञानेन्द्रलाई राजा बनाउन अर्थतन्त्रमाथि आगजनी। ओली र प्रचण्डको एक्लै संसद बन्धक। प्रधानमन्त्रीले गरे थाइल्याण्ड भ्रमण र बिमस्टेकको शिखर सम्मेलन बारेमा पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरूसँग छलफल। केपी ओलीले बोलाएको बैठकमा प्रचण्ड र माधव नेपाल अनुपस्थित। राजावादी गतिविधि विरुद्ध एकीकृत समाजवादीले विरोध सभा गर्ने। त्रिभुवन विमानस्थल मंगलबारदेखि दैनिक 18 घण्टा खुल्ने। नेप्से सीईओमा लुइटेलको नियुक्ति आधा बाटोबाटै खारेज। प्रेमिका हत्या गरी फरार युवक एक महिनापछि वीरगञ्जबाट पक्राउ। मूलपानीमा 2 दर्जन कुकुरलाई यातनापूर्वक गाडीमा कोचेर बेपत्ता पारियो। भाटबटनी लुटपाटमा संलग्न 9 जना पक्राउ। भेटिएन तिनकुनेमा खोसीको बन्दुक। पक्राउ परेका युवालाई थपियो हिरासत अवधि। आइपिएलमा राजस्थानको पहिलो जित, चेन्नईको दोस्रो हार। मिश्र र राणा पक्राउको विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीको मसाल जुलुस। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2081 साल चैत 18 गते सोमबार, इस्वीसम्म 2025 मार्च 31 तारिक। आज चैत शुक्ल द्वितीया, ईद उल फितर, मत्स्य जयन्ती व्रत, मत्स्य नारायण मेला रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। दुर्गा प्रसाई समूहका थप 3 जना सदस्य पक्राउ परेको प्रसङ्गबाट। 15 चैतमा काठमाडौँको तिनकुनीमा भएको हिंसात्मक आन्दोलनका जनकमान्डर दुर्गा प्रसाई समूहका थप 3 जना सदस्यलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीको विशेष टोलीले प्रसाईको नागरिक प्रतिरक्षा बल पीडीएफका संयोजक गोपाल बोहरा, महासचिव धनवीर नेउपाने र एटीएफका केन्द्रीय सदस्य अनिल थापालाई पक्राउ गरेको छ। उनीहरूलाई तिलगंगा क्षेत्रबाट पक्राउ गरिएको प्रहरी स्रोतले हामीलाई बतायो। प्रहरीले शुक्रबारको हिंसात्मक घटनामा भिडलाई उग्र बनाउन भूमिका खेलेको आरोपमा 100 भन्दा बढीलाई पक्राउ गरिसकेको छ। तीमध्ये आइतबार 42 जनालाई विभिन्न कसुरमा म्याद थप समेत भइसकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता रविन्द्र मिश्र, धवल शमशेर राणासहित 11 जना विरुद्ध राज्य विरुद्धको कसुर र सङ्गठित अपराध सम्बन्धी मुद्दामा अनुसन्धान भइरहेको छ। शुक्रबारको प्रदर्शनमा 2 जनाको मृत्यु र 22 जना घाइते भएका थिए। सरकारले आज सार्वजनिक बिदा दिएको छ। मुस्लिम समुदायको चाड ईद उल फितरको अवसरमा बिदा दिने निर्णय भएको गृह मन्त्रालयका एकजना अधिकारीले बताए। ईद उल फितर मुस्लिमको समुदायको महत्त्वपूर्ण चाडमध्ये एक हो। यो चाड इस्लामिक पात्र अनुसार नवौं महिना रमजानभर गरिएको उपवास रोजाको समापनमा मनाइन्छ। रमजानको दौरान मुस्लिम धर्मावलम्बीहरूले सूर्योदयदेखि सूर्यास्तसम्म भोजन, पानी तथा अन्य भौतिक सुख सुविधाबाट टाढा रहन्छन्। जानकारहरूका अनुसार यो अवधिमा आध्यात्मिक शुद्धता, दानशीलता, सहानुभूति तथा आत्मसंयमको अभ्यास गरिन्छ। नेपालमा मुस्लिम समुदायका लागि ईद विशेष हर्षोल्लासका साथ मनाइन्छ भने सरकारले यस दिन सार्वजनिक बिदा दिने प्रचलन राखेको छ, जसले धार्मिक सद्भावलाई अझ सुदृढ बनाउने काम गर्ने मन्त्रालयका अधिकारीहरू बताउँछन्। नेपालका विभिन्न ठाउँमा रहेका मस्जिदहरूमा बिहानदेखि विशेष नमाज पढ्न मुस्लिम समुदाय जम्मा हुन्छन्। नमाजपछि आपसमा अङ्गालो मार्दै शुभकामना आदान प्रदान गर्ने परम्परा छ। यो अवसरमा दान, जकातुल फितर दिनु अनिवार्य मानिन्छ, जसले गरिब तथा आवश्यक सहयोग चाहिने व्यक्तिहरूलाई मद्दत गर्न सकिन्छ। विशेष गरी आज सार्वजनिक बिदा दिएको छ। सहकारी ठगी मुद्दामा धरोटी तिरेर थुनाबाट छुटेका रासपाका सभापति रवि लामिछाने 163 दिन अर्थात् 5.5 महिनापछि पार्टीका काममा फर्कने भएका छन्। रासपाका कार्यवाहक मनिष झाले दिएको जानकारी अनुसार लामिछाने आजबाट सभापतिको हैसियतमा फेरि सक्रिय हुनेछन्। 24 माघमा चितवन जिल्ला अदालतले धरोटीमा छाड्ने आदेश दिएता लामिछाने पार्टी राजनीतिमा सक्रिय भएका थिएनन्। उनी यो बीचमा मन्दिरहरूमा पूजा अर्चनामा सामेल हुने बाहेक सार्वजनिक कार्यक्रममा सहभागी थिएनन्। सहकारी संस्थाहरूको बचत तथा रकम अपचलनमा संलग्न देखिएको भन्दै प्रतिनिधि सभाले उनको सांसद पद निलम्बन गरेको छ। यस अर्थमा लामिछानेलाई पार्टी जीवनमा सक्रिय बन्न नैतिक प्रश्न भने बाँकी नै छ। तर यो प्रश्न थाती राख्दै उनी रासोपाले आज बोलाएको केन्द्रीय समितिको बैठकको दोस्रो सेसनको अध्यक्षता गर्न चमतीस्थित कार्यालयमा पुग्नेछन्। कार्यवाहक महामन्त्री कवेन्द्र बुर्लाकोटीका अनुसार कार्यवाहक सभापति डीपी अर्यालले धन्यवाद मन्तव्य राखे लगत्तै दोस्रो बैठक बस्नेछ। त्यो बैठकको अध्यक्षता लामिछानेले गर्नेछन्। यो बीचमा राष्ट्रिय जीवनका गम्भीर विषयहरूमा मौन बसेका लामिछाने आफू सक्रिय बन्नलाई राजावादीहरूको हिंसात्मक प्रदर्शन पछाडिको अशान्त घडी रोजेका छन्। राजतन्त्र र गणतन्त्रको बीचमा ध्रुवीकरण बढ्दै जाँदा उनले पार्टी पंक्तिलाई ग्रे जोन रहन निर्देशन दिएका थिए। अगाडिको परिस्थिति कसरी बढ्छ भन्ने सूक्ष्म विश्लेषण गरे मात्रै रणनीति बनाउनु पर्ने उनको प्रस्ताव रहेको थियो। विशेष गरी सहकारी ठगी मुद्दा जिउका तिउ छँदै रासपाका सभापति रवि लामिछाने सभापति पदमा फर्कदैछन्। दर्शक महानुभावहरू, सामाजिक सञ्जालमा एउटा ठूलो खबर फैलिएको छ। राजावादी प्रदर्शनका क्रममा ज्यान गुमाउने युबी न्युज टेलिभिजनका क्यामेरा पर्सन सुरेश रजकको पोस्टमार्टमका विषयलाई लिएर बजारमा अनेकौं हल्ला चलेपछि परिवारका सदस्य र टेलिभिजन कर्मी छक्क परेका छन्। उनको पार्थिव शरीर महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालको शवगृह मर्चरीमा राखिएको छ। घटनापछि गृहमन्त्री रमेश लेखक उनी कार्यरत युबी न्युज टेलिभिजनमा पुगेका थिए। त्यही परिवारका सदस्यसँग पनि भेटे। परिवार र टेलिभिजन कर्मीको एउटै माग थियो, शहीद घोषणा गरी आवश्यक क्षतिपूर्ति नदिएसम्म शव नउठाउने। त्यसका लागि दिएको 3 दिनको अल्टिमेटम आज सोमबार सकिँदैछ। टेलिभिजनका समाचार प्रमुख केदार कोइराला भन्छन्, हाम्रो अल्टिमेटम नै आजसम्मको छ। आजै पोस्टमार्टम भएछ भने पनि हामी शव उठाउने पक्षमा छैनौँ। अर्थात् पोस्टमार्टम गर्नुपर्ने माग न परिवारको छ न त टेलिभिजन पक्षकै। यसरी अहिलेसम्म रजकको पोस्टमार्टम भएको छैन, हुनुपर्छ भन्ने माग पनि छैन। समाचार प्रमुख कोइराला आफूहरू सोमबार बेलुकीसम्म सरकारले गर्ने निर्णयको प्रतीक्षामा रहेको बताएका छन्। कतिपय शुभचिन्तकले माग सम्बोधन नभई पोस्टमार्टम गरिएको र अन्त्येष्टिको तयारी भएको भन्दै चिन्ता व्यक्त गरेपछि परिवारका सदस्यले त्यस्तो नभएको स्पष्ट पार्न सामाजिक सञ्जालबाट सूचित गरिरहेका छन्। बजारमा भने पोस्टमार्टम भइसकेको र रजकको शरीरमा गोलीका छर्रा समेत फेला परेको हल्ला व्यापक बनेको छ। एभेन्युज समाचार प्रमुख कोइराला भन्छन्, हामीसँग सम्बन्धित समाचार यति अफवाहपूर्ण हुन्छन् भने यो सोसाइटीमा अरूमाथि फैलाइने अफवाह कति पीडादायी होला भन्दै प्रश्न पनि गरेका छन्। अहिले बजारमा मृत्यु भएका पत्रकारको शरीरमा गोली फेला परेको हल्ला चलेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको गणतन्त्र पक्षधरको सर्वदलीय बैठकले गणतन्त्र र संविधानको रक्षार्थ सबै एकजुट हुने निर्णय गरेको छ। बैठकपछि गृहमन्त्री रमेश लेखकले बैठकमा सहभागी सबै दल र संविधान र गणतन्त्रको पक्षमा एकमत हुने निर्णय गरेको बताए। व्यवस्थाको रक्षा गर्दै यसै मार्फत नागरिकहरूलाई थप सेवा प्रवाह गर्नुपर्ने भन्ने बैठकको निष्कर्ष रहेको मन्त्री लेखकको भनाइ छ। अहिलेको व्यवस्था उल्ट्याउने र संविधानलाई नै समाप्त पार्ने गतिविधिको मुख्य जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र हुन् भन्ने कुरामा सबै दलको एकमत रहेको छ। बैठकपछि मन्त्री लेखकले भने, फागुन 7 र पछिल्लो चैत 15 गतेका दिन आतताई प्रकृतिका आक्रमणका घटना भएका छन्। यस्ता आपराधिक कार्यप्रति भर्सना गर्दै त्यसमा संलग्नलाई कडा कारवाही गर्नुपर्छ भन्नेमा सबै एकमत भएका छौँ। मन्त्री लेखकले संविधान र व्यवस्था विरोधी कुनै पनि गतिविधि नसहने र कारवाही हुने मन्त्री लेखकको भनाइ छ। बैठकमा अहिलेको समग्र परिस्थितिका बारेमा प्रधानमन्त्री केपी शर्मा ओलीले ब्रिफिङ गरेका थिए। माओवादीका नेता शक्ति बस्नेतले पनि चैत 15 गते भएको तिनकुने आसपासमा भएका घटनाको सूक्ष्म अध्ययन गरेर अराजक, गैर कानुनी र अमानवीय घटनामा संलग्नलाई कारवाही गर्नुपर्ने धारणा माओवादीका तर्फबाट राखेको बताए। उनले संघीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध भइरहेका गतिविधि विरुद्ध भण्डाफोर गर्ने, जनतालाई जागरुक बनाउन सहकार्य गर्ने र व्यवस्था विरुद्ध भइरहेका अराजक गतिविधिको कानुनी निरूपणको बाटो खोज्ने सरकारको तयारीलाई साथ दिने बताएका छन्। गणतन्त्र पक्षधरले एउटै निष्कर्ष निकाल्दै ज्ञानेन्द्र व्यवस्था उल्टाउने गतिविधिमा लागि कारवाही गर्नुपर्छ भन्दै बताएका छन्। प्रहरीको खोजी सूचीमा रहेका राजवादी समूहका कमान्डर दुर्गा प्रसाईले आफूलाई मार्ने योजना बुनेको थाहा पाएपछि शुक्रबार प्रहरी घेरा तोडेर ज्यान जोगाएको स्पष्टीकरण दिएका छन्। शुक्रबार तिनकुनेमा भएको प्रदर्शनका क्रममा प्रसाईले प्रहरीको घेरालाई गाडीले पेल्दै अघि बढेका थिए। सो क्रममा उनले कयौं पटक अश्लील शब्द पनि प्रयोग गरेका थिए। उनलाई प्रहरीले अहिले पनि खोजी गरिरहेको छ। यसबारेमा उनले भनेका छन्, म सुरक्षित मात्रै बसेको हुँ, भागेको छैन, म भागेको छैन। उनले आफू सुरक्षित मात्रै बसेको बताएका छन्। म सुरक्षित ठाउँमा बसेको छु, म भाग्नलाई जन्मिएको होइन, उनले भनेका छन्। उनले आफू काठमाडौँमै एउटा मन्दिरमा बसिरहेको बताएका छन् भने म काठमाडौँमै छु, काठमाडौँको एउटा मन्दिरमा बसिरहेको छु, प्रसाईले भनेका छन्। त्यसयता फरार रहेका प्रसाईले सामाजिक सञ्जाल मार्फत एक भिडियो सन्देश पोस्ट गर्दै प्रहरीसँग माफी मागेका हुन्। म आफू सुरक्षित हुन सुरक्षाकर्मीको घेरा तोडेको हुँ, तपाईँहरूप्रति लक्षित दुश्मनी होइन, तपाईँहरूलाई पर्न गएको चोटप्रति क्षमा चाहन्छु भन्दै प्रसाईले भनेका छन्। उनले आफू जति प्रहरी र दिनदुखीलाई माया गर्ने मान्छे कोही नभएको पनि बताएका छन्। मेरो कानको छेउबाट गोली गयो, मैले कुरो बुझिसकेँ, मैले गाडीमा अश्रु ग्यास उत्रिएपछि यस्तो भएको हो, प्रसाईले भिडियोमा भनेका छन्। मलाई मार्ने योजना बनेको थाहा पाएपछि प्रहरीको घेरा तोडेको हुँ भन्दै प्रसाईले प्रष्टीकरण दिए। राजावादी आन्दोलनका कमान्डर दुर्गा प्रसाई विरुद्ध साइबर ब्युरोमा अर्को उजुरी परेको छ। ब्युरोका डीआईजी नवीन दर्यालका अनुसार अधिकारकर्मी टीकाराम भूषालले उजुरी दिएका हुन्। उनले यौनिक तथा अल्पसंख्यक समुदाय लक्षित भ्रामक र झुटो विवरण प्रस्तुत गरेको दावी गरिएको छ। यसअघि यही विषयमा सुनिल बाबु पन्तले समेत उजुरी दिएका थिए। मायाको पहिचान नेपालका कार्यकारी निर्देशक सुनिल बाबु पन्तले प्रसाई विरुद्ध उजुरी दिएका थिए। प्रसाईले यौनिक तथा अल्पसंख्यक समुदाय लक्षित घृणा फैलाउने अभिव्यक्ति दिएको उजुरीमा उल्लेख गरिएको थियो। प्रसाईकै कमान्डमा भएको राजावादीहरूको प्रदर्शनमा तोडफोड र आगजनी भएर दुईजनाको मृत्यु समेत भएपछि प्रसाई भने अहिले फरार रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार राखेको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई निषेध गरिएको छ। गणतन्त्र पक्षधर भनिएको सर्वदलीय बैठकमा राप्रपा र रासोपा दुवैलाई नबोलाएको एमालेका मुख्य सचेतक महेश बर्तौलाले जानकारी दिए। प्रधानमन्त्रीज्यूले बोलाउने भएको सर्वदलीय बैठकमा रासोपा र राप्रपा दुवै दललाई बोलाएनन्, आवश्यक नभएर नै बोलाएको हो भन्दै उनले हामीसँग भने। शुक्रबार राजधानीको तिनकुनेमा राजावादीहरूले हिंसात्मक गतिविधि गरेपछि प्रधानमन्त्री ओलीले गणतन्त्र पक्षधरहरूको बैठक बोलाएका हुन्। राप्रपा राजावादी भए पनि रासोपा गणतन्त्रलाई स्वीकार गरेर खोलिएको दल हो। यद्यपि यी दुवै दल ओली सरकारप्रति संसद र सडकमा कडा रूपमा प्रस्तुत हुँदै आएका छन्। यस्तै उनले विपक्षी दलहरूले संसद सञ्चालन हुन नदिएकोमा पनि असन्तुष्टि पोखे। सरकारले ल्याएको 5वटा प्रतिस्थापन विधेयक सोमबार 12 बजेसम्म मात्रै दुवै सदनबाट अनुमोदन भइसक्नु पर्नेछ, तर आइतबार सहमतिमै संसद चलाउने दिनभरको प्रयास भने असफल भएको थियो। सरकारले ल्याएको 5वटा प्रतिस्थापन विधेयक आज बेलुका 12 बजेसम्म दुवै सदनबाट अनुमोदन हुनुपर्छ, तर विपक्षी दलहरूले दुवै सदन चल्न दिनुभएको छैन। प्रधानमन्त्रीज्यूले सर्वदलीय बैठक बोलाउनु भएको छ, सोही बैठकले केही निर्णय गर्ला भन्दै उनले भनेका छन्।
काठमाडौँ महानगरपालिकाका कर्मचारी संगठनहरूले मेयर बालेन शाहले अभिभावकीय भूमिका नदेखाएको र अनधिकृत व्यक्तिको मौखिक आदेशबाट काम गर्न कर्मचारीलाई दबाब दिएको भन्दै संयुक्त वक्तव्य जारी गरेका छन्। आइतबार चारवटा कर्मचारी संगठनहरूले वक्तव्य जारी गर्दै महानगर प्रमुख जस्तो जिम्मेवारीमा रहेको व्यक्तिले समन्वयात्मक भूमिका खेल्नुको साटो उत्तेजित शब्दावली प्रयोग गरेर थप समस्या सिर्जना गरिरहेको आरोप लगाएका छन्। प्रशासकीय अधिकृतलाई अपमानजनक ढंगले काम गर्न रोक लगाएर मेयरले समस्या सिर्जना गरेको भन्दै उनीहरूले 5 दिनभित्र कर्मचारीका माग सम्बोधन नभए आन्दोलनका कार्यक्रम घोषणा गर्ने चेतावनी समेत दिएका छन्। उनीहरूले व्यक्तिको मौखिक आदेश निर्देशनबाट प्रशासन संयन्त्र सञ्चालन गर्न खोज्दा अहिलेको समस्या पैदा भएको र अनधिकृत व्यक्तिहरूबाट कर्मचारीलाई त्रास सृजना गरिएको समेत बताएका छन्। कर्मचारीले 5 महिनादेखि तलब नपाएको र तर समस्या समाधानमा मेयर गम्भीर नभएको उनीहरूको आरोप छ। उनीहरूले कर्मचारीको पारिश्रमिक यथाशीघ्र उपलब्ध गराउन 5 दिनको अल्टिमेटम दिएका हुन्। विज्ञप्तिमा स्थानीय तह कर्मचारी युनियनका अध्यक्ष नरबहादुर साउद, स्थानीय तह कर्मचारी संघ नेपालका महासचिव शम्भु बराल, परिषद अध्यक्ष उत्तम कुमार घले र सफाई श्रमिक संघकी अध्यक्ष रमिला पुजारीले हस्ताक्षर गरेका छन्। मेयर शाहले प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि अपुष्ट आरोप लगाएर कार्यालय प्रवेशमा रोक लगाएपछि महानगरपालिका प्रशासकीय नेतृत्वविहीन अवस्थामा छ। गुरागाईमाथि छानबिन गर्न गठित समितिले उनी दोषी नदेखाए पनि मेयरले अर्को प्रशासकीय अधिकृत मागेका छन्। मेयरको इगोका कारण कर्मचारीले तलब नपाएको, पूर्वाधारको काम ठप्प भएको र महानगरको प्रशासकीय काम नभएको भन्दै कर्मचारीले आन्दोलनको चेतावनी दिएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणासहित 11 जनालाई राज्य विरुद्धको कसुरमा म्याद थप गरिएको छ। सरकारी वकिल कार्यालय काठमाडौँले मिश्र र राणासहित 11 जनालाई राज्य विरुद्धको कसुर तथा संगठित अपराधमा अनुसन्धान गर्न लागेको जिल्ला प्रहरी कार्यालय काठमाडौँका एसपी अपिलराज बोहराले जानकारी दिए। अनुसन्धानका लागि सरकारी वकिल कार्यालयले जिल्ला अदालत काठमाडौँमा 10 दिनेको म्याद माग गरेको सरकारी वकिल प्रमुख सहन्यायाधिवक्ता रामरी काफ्लेले हामीलाई जानकारी दिए। बाँकी 30 जना विरुद्ध छुट्टै मुद्दामा अनुसन्धान गर्ने तयारी छ। चैत 15 गते तिनकुनेमा राजसंस्था पुनर्स्थापनाका लागि दुर्गा प्रसाईको आह्वानमा प्रदर्शनपछि तोडफोड र आगजनी लुटपाट भएको थियो। प्रसाईको प्रदर्शनलाई नवराज सुवेदीको नेतृत्वको संयुक्त जनआन्दोलन समितिले समर्थन गरेको थियो भने राप्रपा र राप्रपा नेपालले पनि समर्थन गरेको थियो। राप्रपाका वरिष्ठ उपाध्यक्ष मिश्र सुवेदी नेतृत्वको समितिको सदस्य सचिव र महामन्त्री राणा आन्दोलन परिचालन समितिमा थिए। प्रसाईलाई भने जनकमान्डर तोकिएको थियो। प्रदर्शनमा मिश्र र राणा सहभागी रहेको र उनीहरूले प्रदर्शनकारीलाई भड्काएको आरोप रहेको छ। त्यसै कारण तिनकुने घटनामा रविन्द्र मिश्र, धवल शमशेर सहित 11 जना विरुद्ध राजद्रोहको मुद्दा लाग्ने भएको छ। प्रहरीले काठमाडौँको तिनकुनेमा राजावादीहरूको प्रदर्शनका क्रममा मृत्यु भएका पत्रकारको शवमा गोली भेटिएको सन्देश भ्रामक भएको जनाएको छ। शुक्रबार राजावादीहरूको प्रदर्शनका क्रममा मृत्यु भएका पत्रकार सुरेश रजकको पोस्टमार्टम गर्दा उनको शरीरमा गोली भेटिएको भ्रामक सूचना सामाजिक सञ्जालमा प्रभाव भएको प्रहरीले बताएको छ। यस्तै सामाजिक सञ्जालमा भ्रामक सन्देश प्रवाह गराउने व्यक्ति एवं संस्थालाई प्रचलित कानून बमोजिम कानूनी दायरामा ल्याइने समेत प्रहरीले बताएको छ। राजावादीहरूले राज संस्था फर्काउने हिंसात्मक प्रदर्शन गरेका थिए भने जसमा 2 जनाले ज्यान गुमाएका थिए। प्रदर्शनमा सार्वजनिक र निजी गरी 15वटा सवारी साधन समेत जलाएका थिए। तिनकुने स्थित कान्तिपुर टेलिभिजन अन्नपूर्ण पोस्टको कार्यालय तोडफोड आगजनी गरेका थिए भने त्यस्तै एकीकृत समाजवादीको कार्यालय पनि आगजनी गरेका थिए। हिंसात्मक प्रदर्शन गरिरहेका राजावादीले सरकारी स्वामित्वको कोटेश्वरको जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडमा आगो लगाएर ध्वस्त बनाएका थिए। पूर्व राजाको बचाउमा राजावादी लागेका छन् भने निर्मल निवासमा ज्ञानेन्द्रले गुनासो गरेका छन्। आइतबारको प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै गणतन्त्रवादी दलका सांसदहरूले राजावादीलाई थुन्नुपर्ने मत जाहेर गरे। संसदमा यस्ता आवाज सुनिएपछि राप्रपाका सांसद राजेन्द्र लिङ्गदेनले छाती पिर्दै भने, राजावादी यहाँ छ, सके जेल हाल। आइतबारको बैठकमा दोहोरो अवरोध थियो। एकातिर प्रतिपक्षी दल कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणबाट हटाइको विरोधमा प्रधानमन्त्रीको जवाब माग्दै संसदमा खडा भएको थियो भने अर्कातिर त्यसको प्रतिवादमा सत्तारूढ दल नै आसनबाट उठेका थिए। सोही क्रममा सांसद रामरी खतिवडा, ठाकुर गैरी लगायतले राजावादीलाई थुन्नुपर्ने माग गरेका हुन्। त्यसपछि लिङ्गदेनले आक्रोशित हुँदै थुनेर देखाउन चेतावनी दिएका हुन्। वर्तमान व्यवस्था विरोधी राजावादी समूहले शुक्रबार राजधानीको तिनकुने क्षेत्रमा गरेको प्रदर्शन हिंसात्मक बनेको थियो भने उक्त हिंसात्मक प्रदर्शनपछि प्रहरीले राप्रपाका उच्च तहका दुई नेतासहित 100 जना भन्दा बढीलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। उक्त प्रदर्शन पूर्व राजा ज्ञानेन्द्र शाहकै योजना र निर्देशनमा भएको दावीसहित उनलाई पक्राउ गरिनुपर्ने मत समेत कतिले राखेका छन्। सामाजिक सञ्जालमा उनलाई पक्राउको माग गर्दै अभियान नै चलाइएको छ। तर राजावादीहरूसहित सो समूहको सबैभन्दा ठूलो शक्ति राप्रपाले आधिकारिक रूपमै यसको प्रतिवाद गरिसकेको छ। शनिबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि अध्यक्ष लिङ्गदेनले पूर्व राजालाई जबरजस्ती विवादमा ल्याउने र राजनीतिमा तान्ने कार्य भएको बताए। पूर्व राजालाई विवादमा ल्याउने कार्यको पार्टीले निन्दा गरेको समेत उनको भनाइ थियो। यद्यपि पूर्व राजाको बचाउमा अहिले राजावादी लागेका छन् भनी निर्मल निवासमा ज्ञानेन्द्रले गुनासो गरेका छन्। उनले आफूलाई यस्तो जरिवाना तिर्नुपर्ने र यस्तो समस्यामा फस्नुपर्ने बाध्यता नरहेको बताएका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउनु भने नबिर्सनुहोला। कार्यकाल नसकिँदै नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्त भएका कुलमान घिसिङले डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता उठाउन अदालतबाट बाटो खुलेपछि सरकारले रातारात आफूलाई हटाएको बताएका छन्। सरकारले जुन किसिमले हटायो त्यसका लागि सरकारलाई धन्यवाद। हामीसँगको कुराकानीमा घिसिङले भने, बाँकी 4 महिना गर्नुपर्ने काम धेरै थिए। डेडिकेटेड ट्रङ्क लाइनको राजस्व उठाउन हामी लागि परेका थियौँ। टिओडी मिटर छानबिनको मुद्दामा अदालतले एसटी अर्डर दिएपछि हामीले प्रक्रिया सुरु गरिसकेका थियौँ। उद्योगी बक्यौता तिर्न आइसकेका थिए। नतिर्नेहरूको तत्काल लाइन काट्छ भनेर मलाई सरकारले रातारात हटायो। कार्यकाल सकिन 4 महिना मात्रै बाँकी रहँदा आफूलाई अपमानपूर्वक बर्खास्त गरिएको भन्दै घिसिङ पुनर्बहालीको मागसहित सर्वोच्च अदालत पुगेका छन्। अब अदालतले जे निर्णय गर्छ त्यो अदालतलाई नै छोडौँ, घिसिङले भने। तर म पुनर्बहाली भए भने 4 महिना होइन, 1 महिनामै सबै उद्योगीको बक्यौता उठाउन सक्छु। नतिर्नेको तत्काल लाइन काटिन्छ। सर्वोच्च अदालतले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले गठन गरेको टिओडी मिटर बिल जाँचबुझ समिति कानुन आधारविहीन रहेको ठहर गर्दै अन्तरिम आदेश जारी गरेको थियो। कुलमानले 9 महिनासम्म आफूलाई मन्त्रालयबाटै निरन्तर राजीनामा दिन बाध्य हुने स्थिति सृजना गरिएको पनि बताएका छन्। अहिले मलाई हटाइएको छ, धेरै कामहरू गर्न बाँकी थिए। तत्कालैमा कुलमान घिसिङले सिस्टम बनिसकेको छ भन्दै बताएका छन् र कुलमान भए पनि नभए पनि अब देशभरमा लोडसेडिङ हुँदैन भन्दै कुलमान घिसिङले दावी गरेका छन्। शुक्रबार राजधानीको तिनकुने घटनापछि वर्तमान व्यवस्था विरोधी राजावादी समूह प्रभावित बनेको छ। शुक्रबार राजधानीको तिनकुनेमा राष्ट्र संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति र दुर्गा प्रसाई नेतृत्वको राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियान सहितका राजावादी समूहले राजा फर्काउने दावीसहित गरेको प्रदर्शन हिंसात्मक बनेको थियो। उक्त हिंसात्मक आन्दोलनको चौतर्फी आलोचना भएको छ भने प्रदर्शनकारीलाई उत्तेजित बनाउने कार्यमा संलग्न रहेको आरोपमा राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा सहितका राजावादीहरू पक्राउ परेका छन्। यस्तै संयुक्त आन्दोलन समितिका संयोजक नवराज सुवेदी गुह्येश्वरी हाइट स्थित निवासमै नजरबन्दमा रहेका छन् भने यस्तै तिनकुनेमा आन्दोलनकारीलाई भड्काएर भागेका दुर्गा प्रसाईलाई प्रहरीले खोजी गरिरहे पनि उनी अझै पक्राउ पर्न सकेका छैनन्। र साथमा दर्शक महानुभावहरू, तिनकुने घटनासँगै राजावादीको अहिले आन्दोलन प्रभावित भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी भने आफ्नै तयारीमा रहेको छ। अब राजावादीको नेतृत्व गर्ने व्यक्तिको पनि चयन भएको छ। अर्कै व्यक्तिबाट अब राजावादीको नेतृत्व गरिने भएको छ। काठमाडौँको तिनकुनेमा राजावादीहरूले गरेको प्रदर्शनका क्रममा आपराधिक गतिविधि गरेको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीका एक नेता पक्राउ परेका छन्। रासोपाको निर्वाचन क्षेत्र समिति खोटाङका पूर्व सभापति समेत रहेका डाक्टर राजकुमार राई पक्राउ परेका हुन्। दुईजनाको ज्यान गएको प्रदर्शनमा प्रहरीले पक्राउ गरेका मध्ये 41 जनालाई म्याद थप गरेर अनुसन्धान अगाडि बढाएको छ। थप व्यक्तिहरू पनि पक्राउ गर्ने क्रम रोकिएको छैन। राबाबेसी गाउँपालिका घर भएका राईलाई थुनामा राखेर अनुसन्धान गर्न प्रहरीले अनुमति लिइसकेको छ। पहिलो पटक उनलाई 5 दिन थुनामा राखेर अनुसन्धान गर्न प्रहरीले काठमाडौँ जिल्ला अदालतबाट अनुमति पाएको छ। गएको पुस 13 गते राई खोटाङको जिल्ला अध्यक्षमा पराजित भएका थिए भने केन्द्रीय सदस्य तोसीमा कार्कीको उपस्थितिमा भएको जिल्ला अधिवेशनबाट मुकुन्द कृष्ण थापा जिल्ला अध्यक्षमा निर्वाचित हुँदा राई फराकिलो अन्तरले पराजित भएका थिए। थापाले 30 मत पाउँदा डाक्टर राईले 6 मत मात्रै पाएका थिए। तर डाक्टर राई अध्यक्षमा पराजित भएपछि पार्टीका गतिविधिमा निष्क्रिय बन्दै गएको जिल्ला अध्यक्ष थापाले दावी गरे। पहिले उहाँले निर्वाचन क्षेत्र सभापति हुँदा म सचिवमा निर्वाचित भएको थिएँ। पछि उहाँ र म अध्यक्षमा भिडेका थियौँ। मैले चुनाव जितेँ। जिल्ला बेलामा पराजित भएका उहाँ पार्टीका कुनै पनि बैठकमा सहभागी हुनु भएन, पार्टीमा निष्क्रिय हुनुभयो भन्दै थापाले भने राजावादीतिर नजिक भइरहेको आफूले पनि थाहा पाएको उनले बताएका छन्। विशेष गरी तिनकुने हिंसात्मक प्रदर्शनमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता पनि पक्राउ परेका छन्। राजावादीहरूको प्रदर्शनका क्रममा शुक्रबार तिनकुनेमा निकै ठूलो भौतिक एवं मानवीय क्षति भयो। घरभित्र ढुङ्गा प्रहार र आगजनीले ठूलो धनराशिसँगै एक पत्रकारको ज्यान समेत गुमाए। सडकमा पनि एकजना प्रदर्शनकारीले ज्यान गुमाउनु पर्यो। निजी घरबाट प्रहरीले अश्रु ग्यास प्रहार गर्न थालेपछि आन्दोलनकारीले प्रतिरोध गर्दा उक्त भयानक घटना हुन गएको आयोजक पक्षको तर्क छ। आज हाम्रो टिम वास्तविकता बुझ्न खण्डहर बनेको तिनकुने उक्त घरमा पुग्दा रियल टाइम आरटी IT अफिसका कर्मचारीहरू फुटेका सिसा, फर्निचर लगायतका सामान बटुल्दै आफ्नो कार्यालय सफा गरिरहेका थिए। कार्यालयमा क्षति पुगेर विक्षिप्त बनेका उनीहरूले मिडियासँग खुलेर बोल्न चाहेनन्। शुक्रबारको भयानक परिदृश्यले उनीहरू डरमा थिए। मानसिक रूपमा निकै विक्षिप्त उनीहरूले केही बेरको कुराकानीपछि त्यो दिन आफूहरूले देखेको कुरा बताउन सहमति जनाए। IT अफिसका एकजना महिला कर्मचारीले शुक्रबार कार्यालयमै रहेछन् भन्दै बताइन्। उनले उक्त घरमा प्रहरी कोही नदेखेको बताउँदै भनिन्, प्रहरी र आम मान्छेबीच फरक छुट्याउने भनेको युनिफर्मले हो, तर यो भवनमा कुनै पनि युनिफर्मका प्रहरी थिएनन्। यदि सिभिलमा थिए भने हामीले चिन्ने कुरा भएन। आगलागी भएपछि भने प्रहरीले नै आफूलाई उद्धार गरेको बताउँदै भनिन्, उद्धार गर्ने प्रहरी र युनिफर्म लगाएका थिए। कार्यालय अगाडिको सिसा सबै फुटेको थियो भने मोबाइल र ल्यापटप समेत चोरी भएको थियो। उनले हामीसँग भनिन्, कति क्षति भयो भनेर अहिले भन्न मिल्दैन। र साथमा प्रत्यक्षदर्शीले भनेअनुसार आगो लागेको घरमा प्रहरी थिएनन् भन्दै दावी गरिएको छ। गत शुक्रबार काठमाडौँको तिनकुने क्षेत्रमा नवराज सुवेदी र दुर्गा प्रसाई नेतृत्वका राजावादीहरूले मचाएको अराजकता र हिंसामा संलग्नहरूमाथि कारबाही गर्न नेकपा एमाले माग गरेको छ। एमाले महासचिव शङ्कर पोखरेलले आइतबार बसेको केन्द्रीय सचिवालयको 47औं बैठकपछि जारी गरेको वक्तव्यमा तिनकुने घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहको भूमिकालाई लिएर भनी मौनता साधिएको छ। अर्को प्रमुख सत्तारूढ नेपाली कंग्रेसको शनिबार बुढानीलकण्ठमा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले तिनकुने घटनाको सम्पूर्ण जिम्मेवार पूर्व राजा शाहलाई बनाउनु पर्ने निर्णय गरेको थियो। तर अर्को सत्ता साझेदार दल नेकपा एमाले भने दुईजनाको ज्यान जाने गरी भएको तिनकुने घटनामा राजावादीको मात्रै नाम लिएर पूर्व राजा बारेमा मौनता साधेको हो। महासचिव पोखरेलले बैठकपछि जारी गरेको वक्तव्यमा राजावादीका नाममा काठमाडौँको तिनकुने, कोटेश्वर र जडीबुटी लगायतका क्षेत्रमा आपराधिक समूहले देखाएको उद्दण्डता, अराजकता, तोडफोड र लुटपाट, हत्या र हिंसाका घटनालाई अत्यन्त गम्भीर रूपमा लिएको जनाएका छन्। बैठकले उक्त घटनाको निन्दा तथा भर्त्सना गरेको पनि पोखरेलले उल्लेख गरेका छन्। तिनकुने घटनामा पूर्व राजाको भूमिका बारेमा कंग्रेस आक्रामक हुँदा एमाले भने मौन रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिंसा भड्काउने योजनासहित राजावादीहरू सडकमा निस्किएको बताएका छन्। एमाले सचिवालय बैठकमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीले योजनाबद्ध रूपमै राजावादीहरूले हिंसा भड्काउन खोजेको बताएका हुन्। उनीहरूको राजावादीहरूको नियत नै गलत छ, हिंसा भड्काउने योजना गरिरै आएका छन्, प्रधानमन्त्री केपी ओलीले भनेका छन्। तर हिंसात्मक गतिविधिका दोषीहरूमाथि कानून बमोजिम कारबाही हुने प्रधानमन्त्री ओलीले बताएका छन्। अराजकता र अस्थिरता निम्त्याउन खोजिँदैछ, लोकतन्त्र र संविधानलाई उल्लङ्घन गर्ने मनासै छ। बैठकमा प्रधानमन्त्रीले भने, हामीले लोकतन्त्रको पक्षमा काम गर्नुपर्छ, अराजक गतिविधि कानून बमोजिम नियन्त्रण हुन्छ भन्दै उनले बताए। राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका प्रवक्ता स्वागत नेपाललाई हाजिरी जमानीमा छुटेका छन्। उनलाई प्रदर्शन स्थलमा नदेखिएको भन्दै प्रहरीले हाजिरी जमानीमा छाडेको हो। उनलाई प्रहरीले गत शुक्रबार पक्राउ गरेको थियो। तिनकुनेमा भएको हिंसात्मक आन्दोलनपछि उनीसहित राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा पनि पक्राउ परेका छन्। उनीहरूलाई भने म्याद थपका लागि अदालत लगिसकिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चैत 15 गते काठमाडौँको तिनकुनेमा राजावादीले गरेको प्रदर्शनका क्रममा भएको दुई युवाको हत्याको जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र शाह नै भएको बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा पूर्व प्रधानमन्त्री प्रचण्डले आफ्नै घरमा त्यत्रो हत्याकाण्ड मञ्चन गर्न सक्नेले जनताका छोराछोरी मार्न त केही जस्तो नठान्ने टिप्पणी गरे। दुईजना होनहार युवाको हत्या भयो, त्यसका लागि जिम्मेवार ज्ञानेन्द्र शाह नै हो। उनले भने आफ्नै घरमा त्यत्रो हत्याकाण्ड मञ्चन गर्न सक्नेले जनताका छोराछोरी मार्ने कुरालाई त केही जस्तो मान्दैनन्। अहिले सर्वत्र आवाज उठेको छ, ज्ञानेन्द्र शाहलाई छुट दिन हुँदैन भनेर जनस्तरबाटै आवाज उठेको छ भन्दै उनले भने माओवादीका अध्यक्ष प्रचण्डले गणतन्त्रवादी राजनीतिक दलहरूले अब शाहलाई छाडा छाड्न नसकिने निष्कर्ष निकालेको पनि सुनाएका छन्। विक्रमसम्म 2058 जेठ 19 गते राति 9 बजे नारायणहिटी दरबार राजा वीरेन्द्रको वंशनाश हुने गरी हत्या गरिएको थियो। तर रोचक कुरा के थियो भने त्यही रहेका ज्ञानेन्द्रका छोरा पारस शाह लगायत उनीहरूका सन्तानलाई भने एउटा काँडाले पनि कोरेन। जति बेला ज्ञानेन्द्र भने पोखरामा थिए। यसै कारण यो हत्याकाण्ड राजगद्दी हत्याउन ज्ञानेन्द्रले नै गरेको आरोप दलहरूले लगाउने गरेका छन्। यद्यपि यो भयानक दरबार हत्याकाण्ड अहिले पनि रहस्यकै गर्भमा रहेको छ। जिल्ला अदालत काठमाडौँले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद धवल शमशेर जबरा र वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई 5 दिन थुनामा राख्न अनुमति दिएको छ। उनीहरू पक्राउ परेको दिनदेखि नै त्यो अवधि गणना हुनेछ। अदालतले दिएको अनुमति अनुसार प्रहरीले अब उनीहरूलाई कम्तीमा मंगलबारसम्म थुनामा राख्न पाउनेछ भन्दै बताइएको छ। तिनकुने घटनामाथि अनुसन्धान गरिरहेको प्रहरीले मिश्र जबरा लगायत 11 जनालाई राज्य विरुद्धको अपराधको मुद्दा चलाएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख रामरी शर्मा काफ्लेका अनुसार उनीहरूमाथि प्रारम्भिक अनुसन्धानपछि राज्य विरुद्धको कसुर आकर्षित हुने देखिएकाले त्यसमा म्याद थप गर्ने तयारी भइरहेको हो। तीबाहेक अरू 31 जनालाई आपराधिक उपद्रव र सङ्गठित अपराधको अभियोगमा म्याद थप्न अदालतमा पेश गरिएको उनले बताए। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख अपिलराज बोहराका अनुसार घटनामा संलग्नहरूका बारेमा सरकारवालाहरूसँग जाहेरी र अरू सूचनाका लागि सार्वजनिक आह्वान समेत भएको छ।
नेपाल समाजवादी पार्टी नेसपाका नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पूर्व राजा ज्ञानेन्द्र शाहलाई कानुनी कारबाही गर्नुपर्ने बताएका छन्। सिंहदरबारमा जारी गणतन्त्र पक्षधरको बैठकमा धारणा सार्वजनिक गर्दै उनले यस्तो बताएका हुन्। भट्टराईले सुरुमै आफ्ना कुरा राखेर जरुरी काम भएको भन्दै बाहिरिएका छन्। ज्ञानेन्द्र शाहले जुन हरकत गर्दै आइरहेका थिए, अस्ति 15 गते उनकै उक्साहट र निर्देशनमा जुन गतिविधि भए त्यसले सीमा नाग्यो। बैठकमा राखेको भनाइ उद्धृत गर्दै उनले भनेका छन्, उनलाई अब समय दिन सकिँदैन। दलहरूले यो विषयमा एउटा सहमति बनाएर उनलाई आवश्यक संवैधानिक कानुनी कारबाही अघि बढाउनुपर्छ भनेर उहाँले धारणा राख्नुभयो। उनलाई संविधानबाट विधिवत ढंगले राजतन्त्र उन्मूलन गरेर निष्कासन गरिएको पनि जिकिर गरेका छन्। उदारतापूर्वक बस्ने सुविधा दिएको हो, पटक पटक आफू राजा नै भएको त्यही ढंगले वक्तव्य दिने काम गरे त्यो उनको ठगी धन्दा हो भन्दै उनले भने पूर्व राजा शाहलाई बयान लिएर कारबाही गर्नुपर्छ भन्ने कुरा बैठकमा आफूले राखेको बाबुराम भट्टराईले बताए। राजसंस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीलाई नजरबन्दमा राखिएको गृहमन्त्री रमेश लेखकको सचिवालयले दावी गरेको छ। चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको प्रदर्शनपछि प्रहरीले उनलाई घरमै नियन्त्रणमा राखिएको खबर बाहिरिएको थियो, तर उनलाई नजरबन्द नगरिएको गृहमन्त्री रमेश लेखकका प्रेस संयोजक शेरबहादुर सिंहले जानकारी दिए। तिनकुने घटनामा आइतबार जिल्ला प्रहरी परिसर काठमाडौँले 41 जना विरुद्ध म्याद थप गर्ने तयारी गरिसकेको थियो, जसमध्ये राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणासहित 11 जना विरुद्ध राजद्रोह, आपराधिक उपद्रव र संगठित अपराध कसुरमा अनुसन्धान हुने भइसकेको छ। यद्यपि अहिले गृह मन्त्रालयले भने नवराज सुवेदीलाई नजरबन्द गरिएको छैन भन्दै दावी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार सार्वजनिक वृत्तमा अध्ययनशील युवा संसदका रूपमा चिनिन्छन्। रासोपाको राजनीतिमा संलग्न हुनु अघिसम्म उनी सार्वजनिक सरोकारका विषयमा मुखर भई बोल्ने सामाजिक कार्यकर्ता रूपमा परिचित थिए भने पेसाले अध्यापक थिए। हालै रासोपाको केन्द्रीय समितिको बैठकबाट पारित गरेर गठन गरिएको संविधान परिमार्जन कार्यदलको उनी संयोजक समेत हुन्। उनै परियारसँग हाम्रो संविधान संशोधन बहसको श्रृङ्खलामा अन्तर्गत संविधान संशोधनको विषयमा नरेश गेमालीले कुराकानी समेत गरेका छन् र साथमा दर्शक महानुभावहरू यसबारेमा सन्तोष परियारले पनि आफ्नो धारणा राखेका छन्। रासोपा गणतन्त्रवादी हो, यसमा शङ्का नगरियोस्। राष्ट्रिय स्वतन्त्र पार्टी गणतन्त्रवादीको पक्षमा छ भन्दै उनले बताएका छन्। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर केशर जङ बरालले पदबाट राजीनामा दिएका छन्। स्वास्थ्यको कारण देखाउँदै गत शुक्रबार नै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा राजीनामा बुझाएका हुन्। राजीनामा बुझाएपछि उनी काठमाडौँबाट सिधै गृहनगर पोखरा गएका थिए। उनका पिएसओले बराललाई पोखरा पुर्याएर काठमाडौँ फर्किएका थिए। काठमाडौँ फर्किएका पिएसओले बराल भन्ने क्वार्टरबाट आफ्ना सरसामान समेत लिएर फिर्ता गरेका थिए। शुक्रबार नै राजीनामा दिएपछि उनको राजीनामा बारेमा शनिबार मात्रै सार्वजनिक जानकारी आएको थियो भने पोखरा जाने क्रममा उनले आफ्नो मोबाइल अफ गरेका थिए भने उनका सचिवालयका कार्यरतहरूले पनि फोन अफ गरेर बसेका थिए। उनको सचिवालयमा कार्यरत कर्मचारी तथा त्रिवी कार्यकारी परिषदका कार्यकारी प्रमुख समेत विदामा बसेका छन्। त्यस्तै रेक्टर प्राध्यापक डाक्टर केसी र रजिस्ट्रार प्राध्यापक डाक्टर केदार प्रसाद रिजाल समेत शनिबार कसैको सम्पर्कमा आएका थिएनन्। 2080 फागुन 10 गते तत्कालीन कुलपति तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बराललाई 20औं उपकुलपतिमा नियुक्त गरेका थिए। आफ्नो 4 वर्षे भिजनरी प्लानसहित उपकुलपति बनेका बरालले 13 महिनामै राजीनामा दिएका हुन्। स्वास्थ्य समस्याका कारण उनले राजीनामा बुझाएको बताए पनि यसको कारण भने अर्कै देखिन्छ। सत्ता र आफ्नै टिमबाट असहयोग भएको उनले गुनासो पनि गरेका छन्। सरकारको दबाव थेग्न नसकेर त्रिभुवन विश्वविद्यालयबाट राजीनामा दिएको बताइएको छ। गृहमन्त्री रमेश लेखकले राजावादीहरूले चैत 15 गतेको आन्दोलनबाटै आफ्नो चरित्र देखाएको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। राजावादी वा राजाको शासन पुनः ल्याउँछौँ भन्नेहरूले राजाको शासन कस्तो हुन्छ भनेर चरित्र देखाइसकेको उनले बताए। राजावादी मानिसहरूले यो देशमा फेरि राजाको शासन ल्याउँछौँ भन्ने मानिसहरूले राजाको शासन कस्तो हुन्छ भन्ने चरित्र देखाइसक्नु भएको छ। घरभित्र मानिस छन्, यो घरमा मानिस छन् भन्ने थाहा छ भन्दै उनले भने उनले घरभित्र मानिस रहेको जानकारी हुँदाहुँदै पनि बाहिरबाट आगो लगाएको गृहमन्त्री लेखकले बताए। देशमा फेरि राजाको शासन ल्याउँछौँ भनेर जिउँदै मान्छेलाई घरमा आगो लगाएर पोल्ने चरित्र राजावादीहरूले देखाएको उनको भनाइ रहेको छ। गृहमन्त्री लेखकले लोकतन्त्र नहुँदा संचार जगत त्रसित हुने जिकिर पनि गरेका छन्। नागरिक उन्मुक्ति पार्टीका तर्फबाट मन्त्री भएका लक्ष्मण किशोर चौधरीको विवादित अडियो बारेमा अहिले पार्टीले पनि चासो देखाएको छ। सुदूरपश्चिम प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री रहेका चौधरीले केही दिन पहिले आर्थिक चलखेल गर्न खोजेको संकेत देखिने अडियो सार्वजनिक भएको थियो। दिगो वन व्यवस्थापन सम्बन्धी कार्यविधि आफू अनुकूल बनाएर ठूलो आर्थिक लाभ लिन सकिने विषयमा काठ व्यवसायी र सचिवालयका कर्मचारीसँग गोप्य छलफल गरेको अडियो सार्वजनिक भएपछि मन्त्री चौधरीलाई मुख्यमन्त्री कमलबहादुर शाहले शनिबार राजीनामा दिन निर्देशन दिएका थिए।
त्यस लगत्तै मन्त्रीले राजीनामा दिएका थिए। चौधरीले राजीनामा दिएको भोलिपल्टै नाउपाका अध्यक्ष रञ्जिता श्रेष्ठ, संरक्षक रेशम चौधरी, संसदीय दलका नेता गंगा चौधरी, प्रमुख सचेतक लालवीर चौधरी र नागरिक उड्डयन तथा पर्यटन मन्त्री अरुण चौधरी धनगढी पुगेका थिए। र दर्शक महानुभावहरू, अहिले भने मन्त्रीको विवादित अडियो बारेमा रेशम र रञ्जिताको एउटै स्वर बनेको छ। स्पष्टीकरणदेखि कारबाहीसम्मको उनलाई चेतावनी समेत दिएको छ। गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले नारायणहिटी छिर्नका लागि अपनाइएका हरकतले निर्मल निवासबाटै खेदिनुपर्ने चेतावनी दिएका छन्। संसदमा सम्बोधन गर्दै पाण्डेले भने, केही असन्तुष्टिका स्वर लिएर संविधान उल्ट्याउँछु, संघीयता खारेज गर्छु, फेरि नारायणहिटी आएर बस्छु भनेर 2-4 घर 10-20 गाडी जलाउन लागेको हो भने दरबार मार्गको राजदरबार त होइन, महाराजगञ्जको निर्मल निवासमा पनि बस्न पाइन्छ कि पाइँदैन सोचे हुन्छ भन्दै उनले चेतावनी दिए। उनले आफूहरू जिउँदो रहँदासम्म अब देशमा राजतन्त्र नफर्किने दावी समेत गरे। राजतन्त्र फाल्न र गणतन्त्र ल्याउन जुत्ता खियाएका, पसिना र रगत बगाएका मानिसहरू हामी आज पनि जिउँदैछौँ। उनले अघि भने, हामी छँदै राजतन्त्र ल्याउने सपना कसैले देख्छ भने त्यो कदापि पूरा हुन सक्दैन। यद्यपि केही कामलाई परिष्कृत गर्दै लैजानुपर्नेमा उनी सहमत छन्। दलहरू संविधान कार्यान्वयनमा प्रतिबद्धता रहे पनि केन्द्रीकृत मानसिकता सुधार्नुपर्ने उनको भनाइरहेको छ। नागरिक उन्मुक्ति पार्टी नाउपाले सुदूरपश्चिम प्रदेश सरकारमा पठाउने मन्त्रीको नाम टुङ्गो लगाउने जिम्मा पार्टी अध्यक्षलाई दिएको छ। आर्थिक लेनदेन सम्बन्धी अडियो बाहिरिएपछि विवादमा परेका उद्योग पर्यटन तथा वन वातावरण मन्त्री लक्ष्मण किशोर चौधरीको राजीनामापछि बसेको बैठकले मन्त्रीको नाम टुङ्गो लगाउने जिम्मा पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठलाई दिएको हो। बैठकमा सहभागी टिकापुर नगरपालिकाका मेयर समेत रहेका रामलाल थारू डगौराले मन्त्रीको नाम टुङ्गो लगाउने जिम्मा पार्टी अध्यक्षलाई दिएको जानकारी दिए। उनका अनुसार प्रदेश संसदीय दलका नेता घनश्याम चौधरीको अध्यक्षतामा बसेको बैठकमा पार्टी अध्यक्ष श्रेष्ठ, पार्टीका संरक्षक रेशमलाल चौधरी, प्रतिनिधि सभामा सबै सांसद, प्रदेश सभाका लक्ष्मण किशोर चौधरी बाहेकका सांसदहरूको सहभागिता रहेको थियो। बैठकले सरकारमा सहभागी नेपाली कंग्रेस र नेकपा एमालेका नेताहरूले आफ्नो दललाई सम्मानजनक व्यवहार नगरेको कुरा समेत उठेको चौधरीले बताएका छन्। दर्शक महानुभावहरू, राजावादी आन्दोलनमा एउटा अचम्मको दृश्य देखिएको छ। विषय वा प्रसङ्गले अर्को अर्थ नलागे पनि केपी ओलीको उही भनाई फेरि चरितार्थ भएको छ। चान्स पाए भने नेपालीले गर्छ, के गर्छ कसो गर्छ भन्ने चाहिँ सामाजिक सञ्जालमा छताछुल्ल भइसकेको छ। यति बेलामा फेसबुक स्क्रोल गर्दै जाने हो भने रुनु कि हाँस्नु भने चाहिँ हुन्छ, धेरै लम्बाइ चौडाइ गर्नै पर्दैन। चैत 15 को यस प्रसङ्ग बारेमा राजावादी प्रदर्शनका अँध्यारो र संवेदनशील पाटोलाई यहाँ छोइएको छैन। बरु सोही तमासाका बीच भएका एउटा यस्तो घटनाक्रमले बोली बिस्तारा लगाइनेछ जसले जग हँसायो। राजा ल्याउन प्रदर्शनमा उभिएकाहरू आखिर के के लिएर घर फर्किए देखेर दुनियाँ मरिमरि हाँसे। हाँस्ने मेलो त्यस बेलामा बन्यो जब तिनीहरू एकपछि अर्को गर्दै सामाजिक सञ्जालमा ट्रोल भए। एकातिर उत्तेजना, आक्रोश र अत्यास पोखिँदै गर्दा अर्कोतिर मान्छेहरू हाँसो मजाक गर्न थाले। मान्छेहरू फुर्सदिला भएर वा रचनात्मक भएर हो वा प्रविधिले फड्को मारेर सेन्स अफ ह्युमर चाहिँ कडाइकै साथ देखियो। खास गरी कोटेश्वर स्थित भाटभटेनी सुपर मार्केटमा आक्रमण गर्न प्रवेश गरेका राजावादी प्रदर्शनकारीहरू आखिर चोर बनेर बाहिरिए। कसैले पंखा चोरे, कसैले रक्सी, कसैले लत्ता कपडा चोरे, कसैले घडी। सम्भवतः आफ्ना आवश्यकता र अनुकूलता अनुसार उनीहरूले सामान उठाए। यसले के पनि देखायो भने को के का लागि चिन्तित छन्। जस्तो गृहिणीले लत्ता कपडा र पाउरोटी आवश्यक देखिन्, बुजुर्गले फलफुल, तन्नेरीले मोबाइल र घडी आवश्यक ठाने, वयस्कले मदिरा। यसै सेरोफेरोमा एकजना फेसबुक प्रयोगकर्ता लेख्छन्, पुरुषहरूको मन ज्यादा रक्सीमा गयो, महिलाहरूको घरायसी सामानमा। भाटभटेनी लुट काण्डमा कसले आफूलाई केन्द्रमा राख्यो र कसले परिवारलाई भन्ने कुरा सोच्दा सोच्दै म भावुक भएको छु। मौकामा चौका हान्न हतारिएका उनीहरूले देखेनन् सायद तपाईँहरू सीसीटीभी क्यामेराको निगरानीमा हुनुहुन्छ। अरूले पक्राउ गर्न नसके पनि उनीहरूलाई क्यामेराले कैद गरी छाड्यो, अन्तत त्यसैले भाइरल बनाइदियो। तपाईँहरूले त्यहाँका केही तस्बिरहरू समेत स्क्रिनमा देखिरहनु भएको छ। राजावादी आन्दोलनको श्रृङ्खल गतिविधिका कारण तरल बनेको राजनीतिक माहौलबीच सहकारी लघुवित्त तथा मिटर ब्याज पीडितहरूले आन्दोलन थालेका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघ सहकारी तथा वित्तीय अराजकता विरुद्ध हाम्रो अभियान तथा लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समितिको आयोजनामा आइतबारदेखि काठमाडौँमा आन्दोलन सुरु भएको थियो। अनिश्चितकालसम्मका लागि भनेर सुरु गरिएको आन्दोलनका लागि 60 जिल्लाबाट 1500 भन्दा बढी पीडित राजधानीमा जम्मा भएका महासंघका अध्यक्ष कुशलव केसी बताउँछन्। थप पीडितहरू काठमाडौँ आउने क्रममा रहेकाले आगामी दिनमा यो संख्या बढ्ने उनको भनाइरहेको छ। सहकारी पीडित, लघुवित्त पीडित तथा मिटर ब्याज पीडितहरूले यसअघि पनि विभिन्न माग राखेर आन्दोलन गर्दै आएका थिए। आन्दोलनपछि सरकारसँग पटक पटक सहमति भएको र आयोग बनेर प्रतिवेदन समेत आएको अवस्था भए पनि कार्यान्वयन नभएपछि आफूहरू आन्दोलनमा उत्रिनु परेको महासंघका अध्यक्ष केसी बताउँछन्। र साथमा बिग्रँदो माहौलबीच आन्दोलन थालेका सहकारी पीडितले भनेअनुसार राजावादीहरूसँग कुनै मतलब छैन भन्दै बताएका छन्।
नेकपा एमाले लोकतान्त्रिक गणतन्त्र र नेपालको संविधानको रक्षाका लागि दृढतापूर्वक उभिने संकल्प गर्दै सबै राजनीतिक दल, नागरिक समाज र आम नेपाली जनतालाई लोकतन्त्रका पक्ष र पश्चगमनका दुष्प्रयास विरुद्ध गोलबन्द हुन आह्वान गरेको छ। आइतबार बसेको एमाले केन्द्रीय सचिवालयको 47औं बैठकले दल, नागरिक समाज र जनतालाई यस्तो आह्वान गरेको हो। बैठकले राजावादीका नाममा काठमाडौँको तिनकुने, कोटेश्वर र जडीबुटी लगायतका क्षेत्रमा आपराधिक समूहले देखाएको उद्दण्डता, अराजकता, तोडफोड, लुटपाट, हत्या र हिंसाका घटनालाई अत्यन्त गम्भीर रूपमा लिँदै त्यसको निन्दा गर्न तथा भर्त्सना गरेको छ। साथै बैठकले दोषीमाथि कारबाही प्रक्रिया अगाडि बढाउन सरकारको ध्यानाकर्षण समेत गराएको छ। साथै प्रतिनिधि सभा र राष्ट्रिय सभाको अवरोधका कारणले प्रतिस्थापन विधेयक पारित गर्ने प्रक्रियामा व्यवस्था सिर्जना भइरहेको प्रति बैठकको ध्यानाकर्षण भएको नेकपा एमाले जनाएको छ। लोकतन्त्र पक्षमा र पश्चगमन विरुद्ध गोलबद्ध हुन नेकपा एमाले आह्वान गरेको हो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले लगातार सदन अवरुद्ध गर्ने कामले प्रमुख प्रतिपक्षीको राजनैतिक दृष्टिकोणप्रति नै प्रश्न खडा गरेको टिप्पणी गरेका छन्। आइतबार संसद भवनमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै बर्तौलाले बाहिर गणतन्त्रको पक्षमा नाराबाजी गर्ने र सदनभित्र गणतन्त्रका विरुद्धमा ढुङ्गा हान्नेहरूसँग कुम जोडेर सदन चल्न नदिने कुराले माओवादीको राजनीतिक दृष्टिकोणप्रति नै प्रश्न खडा भएको बताए। मुलुकमा प्रकट भएका विषयहरूलाई सदनमा गम्भीर रूपमा छलफल गरेर पूर्व राजालाई कारबाहीको दायरामा ल्याउनका लागि साझा मत बनाउनु पर्नेमा माओवादीका कारण अवरोध सिर्जना भएको उनको जिकिर छ। एउटा कर्मचारीका बारेमा प्रधानमन्त्रीको जवाब माग गर्दा प्रधानमन्त्री तयार भए पनि सदन अवरुद्ध गरेर प्रतिस्थापन विधेयक पारित नगर्ने दाउपेचमा माओवादीको रहेको तर्क बर्तौलाले गरेका छन्। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राजावादीको प्रदर्शनमा भएका घटनाको नैतिक जिम्मेवारी पूर्व राजाले नै लिनुपर्ने बताएका छन्। संसद भवन न्यायमानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै शुक्रबारको घटनामा पूर्ण रूपमा पूर्व राजा ज्ञानेन्द्र शाह दोषी रहेको भन्दै सम्पूर्ण घटनाको जिम्मेवारी पूर्व राजाले नै लिनुपर्ने बताएका हुन्। पूर्व राजालाई संविधानले नागरिकलाई दिएको हक अधिकार भन्दा बढी दिएर राखेको भन्दै उनले यसलाई सम्मान गर्न नसकेको तर्क गरे। शर्माले जसको उक्साहटबाट घटना भएको छ त्यही अनुसार छानबिन हुनुपर्नेमा कंग्रेसको जोड रहेको बताएका छन्। उनले मुलुकमा भएका घटनाका विषयमा सदनमा कुरा राख्न नपाउने अवस्था सिर्जना भएको र यसमा सिंगो संसद नै दोषी भएको धारणा राखे। प्रधानमन्त्रीले संसदमा जवाब दिने भनिसक्दा पनि अहिलेको अवस्थामा सदन अवरुद्ध गर्नु उचित नभएको उनको भनाइ छ। अहिले दुर्गा प्रसाईले राजावादीकै बदनाम गरे भन्दै बताइएको छ। राज संस्था फर्काउने उद्देश्यले जनआन्दोलन घोषणा गर्न भनेर चैत 15 गते तिनकुनेमा आयोजित सभा हिंसात्मक बनेपछि राजावादी आन्दोलन स्थगित अथवा बिथोलिएको छ। पत्रकार सुरेश रजक सहित दुईजनाको ज्यान जाने गरी अथवा ज्यान लिने गरी भएको हिंसात्मक प्रदर्शनमा लुटपाट, तोडफोड र आगजनी जस्ता गतिविधि भएका छन् भने प्रहरीले अश्रु ग्यास र गोली प्रहार गरेका थिए। उक्त हिंसात्मक घटनाका दोषीमाथि कारवाही गर्ने प्रक्रिया अन्तर्गत राजावादी प्रदर्शनमा सामेल भएका र त्यसको नेतृत्व गरेकाहरू पनि पक्राउ पर्ने क्रम चलिरहेको छ। पक्राउ पर्नेमा पूर्व पञ्चहरूको पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा समेत रहेका छन्। राजा फर्काउने जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीलाई घरमै नजरबन्द गरिएको छ। सुवेदी नजरबन्दमा परेपछि प्रेस विज्ञप्ति जारी गरी जगमान गुरुङलाई संयुक्त आन्दोलन समितिका संयोजक तोकिएका छन्। तर त्यसपछिको प्रदर्शनमा कमान्डर तोकिएका दुर्गा प्रसाई भने फरार छन्। दुर्गा प्रसाईकै कारणले राजावादीकै बदनाम भयो भन्दै अहिले राप्रपाकै नेताहरूले बताउन थालेका छन्। राजावादीहरूले यस्तो प्रश्न उठाउन थालेका छन्। यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले मित्र राष्ट्र थाइल्यान्डको औपचारिक भ्रमण र बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको छैठौं शिखर सम्मेलनमा सहभागिता बारेमा आज पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरूसँग छलफल परामर्श गरेका छन्। प्रधानमन्त्री ओलीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा राखेको छलफलमा नेपालको आर्थिक विकास, कनेक्टिभिटी, ऊर्जा, पर्यटन र सांस्कृतिक आदान प्रदान लगायतका क्षेत्रमा भ्रमणलाई मुलुकको अधिकतम हितमा उपयोग गर्न सुझाव दिएको छ। नेपालका प्रधानमन्त्रीको यो पहिलो औपचारिक थाइल्यान्ड भ्रमण हुन लागेकाले पनि यसलाई थप महत्त्वका रूपमा लिएर मुलुकका लागि विविध क्षेत्रमा लाभ हासिल गर्न सुझाव दिएको छ। छलफलमा प्रधानमन्त्री केपी ओलीले नेपाल विश्व शान्ति र क्षेत्रीय सहकारीका लागि प्रयासरत रहने स्पष्ट गर्दै अरूको हितप्रति संवेदनशील हुँदै नेपालको हितका लागि भ्रमणलाई उपयोग गर्ने जानकारी गराए। उनले यति बेलामा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क र असंलग्न राष्ट्रहरूको अभियानलाई पनि सक्रिय बनाउनु पर्नेमा जोड दिँदै बिमस्टेक सम्मेलनमा राष्ट्रिय हितलाई कसरी महत्त्व दिन सकिन्छ भन्ने बारेमा प्राप्त सुझावलाई मनन गरिने बताए। प्रधानमन्त्रीले थाइल्यान्ड भ्रमण र बिमस्टेकको शिखर सम्मेलन बारेमा पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरूसँग छलफल समेत गरेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको गणतन्त्र पक्षधर दलहरूको बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल अनुपस्थित रहेका छन्। सर्वदलीय बैठक सिंहदरबारमा बसेको थियो, जहाँ माओवादीबाट वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र उपाध्यक्ष पम्फा भूषाल उपस्थित रहेका छन्। उक्त बैठकमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा, नेता कृष्ण सिटौला, एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सहभागी छन्। जनमत पार्टीका अध्यक्ष सीके राउत, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, लोकतान्त्रिक समाजवादी अध्यक्ष महन्त ठाकुर, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव, जनता समाजवादी पार्टीका अध्यक्ष अशोक राई, नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायत उपस्थित रहेका छन्। ओलीले बोलाएको बैठकमा प्रचण्ड र माधव नेपाल भने अनुपस्थित भएका हुन्। नेकपा एकीकृत समाजवादीले आगामी 25 चैतमा देशभर विरोध सभा गर्ने भएको छ। प्रचार विभाग प्रमुख प्रकाश ज्वालाले वक्तव्य जारी गर्दै राजावादी गतिविधि विरुद्ध देशभर विरोध सभा गर्ने जानकारी दिएका हुन्। राजावादी अराजक जत्थाद्वारा गरिएको हत्या, हिंसा, निजी र तथा सार्वजनिक सम्पत्तिमा आगजनी, तोडफोड र लुटपाट लगायत उद्दण्ड, विध्वंसकारी र जनविरोधी क्रियाकलापको घोर निन्दा एवं भर्त्सना गर्दै यस्ता क्रियाकलापको देशव्यापी रूपमा भण्डाफोर गर्ने विज्ञप्तिमा लेखिएको छ। ज्वालाका अनुसार सबै प्रदेश, जिल्ला कमिटी र जनसङ्गठनहरूको सम्बन्धित तहमा देशव्यापी विरोध सभा हुनेछ। गत 15 फागुनमा राजावादीहरूले एकीकृत समाजवादीको केन्द्रीय कार्यालय र काठमाडौँ कार्यालयमा तोडफोड र आगजनी गरेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अब दैनिक 18 घण्टा खुला हुने भएको छ। यसअघि विमानस्थलमा विभिन्न मर्मतको काम जारी रहँदा दैनिक 14 घण्टा मात्र खुलेको थियो भने विमानस्थल व्यवस्थापनले 23 कार्तिकदेखि दैनिक 10 घण्टा विमानस्थल बन्द गरी भौतिक संरचना निर्माण थालेसँगै वायुसेवा कम्पनीहरूले भने भाडा अचाक्लै बढाएका थिए। त्यसअघि विमानस्थल दैनिक 21 घण्टा सञ्चालनमा थियो। अब विमानस्थल बिहान 6 बजेदेखि राति 12 बजेसम्म खुला रहने विमानस्थल महाप्रबन्धक जगन्नाथ निरौलाले जानकारी दिए। 1 अप्रेलदेखि 18 घण्टासम्म विमानस्थल खुल्छ। उनले भने ट्याक्सी वेलाई धावन मार्गसँग जोड्ने लिङ्क वेको निर्माण सम्पन्न भएको छ। समानान्तर ट्याक्सी वे निर्माणका काम जारी नै रहन्छ भन्दै उनले भने यद्यपि त्यसले उडान रोक्नुपर्ने अवस्था भने नआउने उनले जानकारी दिए। धावन मार्गबाट 75 मिटर दायाँ बायाँ संरचनामा निर्माणको काम हुँदा उडान रोक्नुपर्छ। जहाज अवतरण तथा उडान गर्ने क्षेत्र आसपास निर्माण सामग्री राख्न नहुने र खाल्डाखुल्डी समेत पार्न नहुने अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको मापदण्ड छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेको प्रमुख कार्यकारी अधिकृत सीईओमा नारद लुइटेललाई नियुक्त गर्ने मन्त्रीपरिषद निर्णय आधा बाटोबाटै खारेज भएको छ। गत साता सोमबार बसेको मन्त्रीपरिषद बैठकले लुइटेललाई नेप्सेको सीईओ नियुक्त गर्ने निर्णय गरेको थियो। बैठकमा सहभागी मन्त्रीहरूले उनी नियुक्त भएको सूचना सञ्चार माध्यमलाई दिएका थिए। तर नियुक्तसँगै बधाई खाएका लुइटेलले अर्थ मन्त्रालयबाट अहिलेसम्म आधिकारिक जानकारी पाएका छैनन्। आफूले अर्थ मन्त्रालयमा सोधपुछ गरे पनि अर्थले अहिलेसम्म आधिकारिक जानकारी नदिएको निकटस्थहरूले बताउने गरेका छन्। तर मुख्य सचिव एकनारायण अर्यालले भने बुधबार नेप्से सीईओ नियुक्त गर्ने निर्णय सोमबारको मन्त्री परिषदले गर्दै नगरेको सञ्चार माध्यमहरूलाई बताएका थिए। यद्यपि नेप्से सीईओमा लुइटेलको नियुक्ति आधा बाटोबाटै खारेज भएको छ। प्रेमिका हत्या गरी फरार रहेका युवकलाई प्रहरीले पक्राउ गरेको छ। प्रेमिकाको हत्या गरी फरार भएका युवक भरत बुढाथोकीलाई इलाका प्रहरी कार्यालय बनेपाको टोली वीरगञ्ज नाकाबाट पक्राउ गरेको हो। उनी गत फागुन 14 गते बिहान आफ्नै प्रेमिकालाई मारेर आफ्नो मोबाइल समेत त्यही होटलमा छाडेर फरार भएका थिए। युवकले 23 वर्षीय युवती शर्मिला श्रेष्ठलाई बनेपामा रहेको होटलमा बोलाएर घाँटी थिचेर हत्या गरेको प्रारम्भिक बयान दिएका छन्। इलाका प्रहरी कार्यालय बनेपाका प्रमुख ज्ञानबहादुर खड्काका अनुसार युवक र युवती प्रेम सम्बन्धमा रहेको तथा पछिल्लो समय युवतीले युवकसँग भेट्न नमानेपछि हत्या गरेको स्वीकारेको जानकारी दिए। हत्या गरेर फरार रहेका युवकलाई पक्राउ गर्न इलाका प्रहरी कार्यालय बनेपाको टोली वीरगञ्ज पुगेको थियो। रामेछापको खाँडादेवी गाउँपालिका 2 हिले चौर घर भई काठमाडौँको बालाजुमा डेरा गरी बस्ने 27 वर्षीय भरत बुढाथोकीले रामेछाप जिल्ला खाँडादेवी नगरपालिका वडा नम्बर 7 स्थायी घर भई बनेपा 6 बुडोल बस्दै आएकी शर्मिला श्रेष्ठलाई सुरुमा फकाई नमानेपछि जबरजस्ती गर्दै तान्दै होटलमा लगेर हत्या गरेको सीसीटीभी फुटेजमा देखिएको थियो। 14 गते बिहान घरबाट बेपत्ता भएको उजुरी परिवारका सदस्यले प्रहरीलाई दिएका थिए। उनको शव भोलिपल्ट 2081 फागुन 15 गते साँझ मृत अवस्थामा होटलको कोठामा युवती फेला परेकी थिइन्। शर्मिला र भरतको बोलचाल तथा अन्य सम्बन्धका आधारमा उनीमाथि शङ्का गरी खोजतलास सुरु गरिएको थियो। होटलमा प्रवेश गर्दाको सीसीटीभी फुटेज तथा अन्य रेकर्डका आधारमा भरतले नै शर्मिलालाई बन्धक बनाई हत्या गरेको खुलेपछि प्रहरी उनको खोजीमा लागेको थियो। बिहिबार पक्राउ उनीमाथि शुक्रबार 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय बनेपाले जनाएको छ।
काठमाडौँको मूलपानी स्थित ग्रीन हिल सिटीमा एकजनालाई एउटा कुकुरले टोकेपछि सम्पूर्ण कुकुरलाई अन्तै लगेर छाडिएको छ। त्यहाँ बसोबास गर्ने एक महिलालाई कुकुरले टोकेको भन्दै गाडीमा राखेर 20 हाराहारी कुकुरलाई अन्तै लगेर फालिएको स्थानीयको भनाइ छ। पशु अधिकार कर्मीहरू कुकुरको अवस्थाबारेमा बुझ्न जाँदा ग्रीन हिल सिटीका समितिका व्यक्ति तथा त्यहाँ बस्नेहरूले तथानाम गाली गर्दै हातपात गरेको समेत सृजना ठकुरीले बताइन्। हामीले त कुकुर कहाँ लगेर फालिएको हो, उनीहरू मारिएका छन् वा जीवितै छन् भनेर सोधीखोजी गर्न गएका थियौँ, ठकुरी भन्छन्। ती अवध कुकुरहरूलाई बिजोग नहोस् र अलपत्र नपरुन् भनेर हामीले सरकार राखेका हौँ, तर उनीहरूले हामीलाई उल्टै दुर्व्यवहार गरे। सृजना ठकुरी वर्षौंदेखि अलपत्र सडक कुकुरको स्याहार सुसार गर्दै आइरहेकी छन्। उनले छुट्टै आश्रयस्थल बनाएर घाइते र बेवारिसे कुकुरहरूलाई खानपिन र औषधि उपचार गराउने काम गर्छिन्। उनका अनुसार ग्रीन हिल सिटी आसपासमा रहेका दर्जनौं कुकुरहरूलाई कतै लगेर छाडिएको छ। ती कुकुरहरू त्यहीँ जन्मिएर त्यहीँ हुर्किएका हुन् भन्दै बताएकी छन्। मूलपानीमा 2 दर्जन कुकुरहरूलाई यातनापूर्वक गाडीमा कुचेर बेपत्ता पारिएको आरोप रहेको छ। राजावादीले गरेको प्रदर्शनका क्रममा कोटेश्वर स्थित भाटभटेनी लुटपाटमा संलग्न 9 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले भाटभटेनीमा लुटपाट गर्ने उनीहरूलाई सामानसहित पक्राउ गरेको हो। पक्राउ पर्नेमा धनुषाको मिथिला नगरपालिका 6 ढल्के बगर घर भई हाल काठमाडौँको कोटेश्वर 32 बस्ने आशिष सिंहसँगै अन्य 8 जना व्यक्ति पक्राउ परेका छन्। पक्राउ परेका उनीहरूको साथबाट प्रहरीले भाटभटेनीबाट लुटेर लगेको सामान समेत बरामद गरेको छ। पक्राउ परेका उनीहरूलाई थप अनुसन्धानका लागि प्रहरी वृत्त बानेश्वरमा बुझाइएको छ। गत शुक्रबार काठमाडौँको तिनकुने क्षेत्रमा भएको राजावादी प्रदर्शनका क्रममा खोसीको बन्दुक अझै फेला परेको छैन। सशस्त्र प्रहरीका प्रवक्ता कुमार नेउपानेका अनुसार उक्त बन्दुक खोज्ने व्यक्ति पक्राउ परेको भए पनि हराएको बन्दुक भने फेला परेको छैन। खोज्ने व्यक्ति पक्राउ परेका छन्, बन्दुक फिर्ता गरेको छैन, प्रहरीको हिरासतमा छ। प्रवक्ता नेउपानेले हामीसँग भने भेटिन्छ भन्ने विश्वास छ। बन्दुक खोज्ने व्यक्तिमाथि थप अनुसन्धान गर्न आज म्याद थप गरिएको प्रवक्ता नेउपानेले पनि बताए। 15 चैतको राजावादीको आन्दोलनमा तिनकुनेको मार्बल हाउस नजिकै चेपमा आन्दोलनकारीले प्रहरीमाथि ढुङ्गामुढा प्रहार गरेपछि सशस्त्र प्रहरीको बन्दुक खोसेर चौरतर्फ भागेका थिए। त्यति बेलामा आन्दोलनकारीले नै प्रहरीमाथि आक्रमण गरेका थिए। एक महिला प्रहरी भुइँमा लडेर हृदय याचना गरिरहेको भिडियो पनि भाइरल छ। आन्दोलनकारीले ढुङ्गा मुढा प्रहार गरिरहेका थिए भने स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास प्रहार गरेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई जिल्ला अदालत काठमाडौँले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने अनुमति दिएको साँझ मसाल जुलुस निकालिएको छ। मिश्र र प्रतिनिधि सभाका सांसद धवल शमशेर जबरासहित 11 जनालाई 5 दिन हिरासतमा राख्ने अनुमति दिए लगत्तै राप्रपा देशव्यापी आन्दोलित भएको हो। मिश्रलाई जिल्ला प्रहरी परिसर भद्रकालीबाट हतकडी लगाएर म्याद थप्न सरकारी वकिलको कार्यालय हुँदै जिल्ला अदालत काठमाडौँमा लगिएको थियो। राप्रपाले शनिबार मात्रै दुवै नेतालाई रिहा गर्न 24 घण्टा अल्टिमेटम दिएको थियो। तर उक्त अल्टिमेटम विपरीत दुवैजना विरुद्ध म्याद थपेर मुद्दा चलाउन लागि हो। दुवैजना विरुद्ध राज्य विरुद्धको अपराध अभियोगमा मुद्दा चलाइँदैछ। थुनुवाको पोसाकमा रहेका मिश्र दुर्गा प्रसाईको अभियानका आरटीएफ कमान्डर मुनिन्द्र राजभण्डारी र सन्तोष राजावादी लगायतलाई हतकडी लगाएर लगेको थियो। मिश्र र राणाको पक्राउको विरुद्धमा राप्रपाले मसाल जुलुस निकालेको छ। अब खेलकुद सम्बन्धी समाचार। राजस्थान रोयल्सले इन्डियन प्रिमियर लिग आइपिएलको क्रिकेटमा पहिलो जित निकालेको छ। आइतबार भएको रोमाञ्चक खेलमा चेन्नई सुपर किङ्सलाई 6 रनले हराउँदै राजस्थानले पहिलो जित निकालेको हो। राजस्थानले दिएको 183 रनको लक्ष्य पछाएको चेन्नईले 20 ओभरमा 6 विकेट गुमाएर 176 रन मात्र बनायो। अन्तिम ओभरमा 20 रन आवश्यक रहँदा बलिङमा आएका सन्दीप शर्माले व्हाइट बल फालेपछिको बलमा एमएस धोनीलाई आउट गरेका थिए। त्यसपछि 2 सिंगल र जेमी ओभरटनले छक्का प्रहार गरेपछि चेन्नईको आशा फेरि जागेको थियो। तर त्यसपछिका 2 बलमा सन्दीपले 2-2 रन मात्र दिएका थिए। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईहरुमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरुमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।